घरमा यतिखेर के के न बित्यो, के के न बित्यो जस्तो भइरहेछ।
हराउँछ हराउँछ।
अघि मैले सुन्दै थिएँ पछाडिपट्टि आमाहरू ए ङालामी मुइसोर्सी भ्राताला भन्दै हुनुहुन्थ्यो क्या। भनेको हामी चाहिँ अब यहाँ कार्यक्रम भइराख्दाखेरि उहाँ भैँसीको चाहिँ हामीलाई के भइरहेको, भैँसीलाई चाहिँ अब सम्झिसक्यौँ। भैँसी उहाँ के गर्दै होला बिचरा भैँसी। अब छेउमै बाँधिराखेको गोरु पनि हामीलाई त सम्झना छ नि हजुर, के गर्नु, छिट्टो जानु छ। बाँधिराखेको अस्ति नै पालिकाले बिउको लागि दिएको बोको बोयर बाख्रा करायो भन्ने पिर छ हामीलाई। अप्ठ्यारो छ नि त, गाउँको मुन्से घाँस काट्न पर्यो, उहाँ पाहुना आएको होला, यो आजको यो शिरचौरमा कार्यक्रम हेरौँला भनेर उहाँ कुकुर बाँधे बाँधेन, कुकुरले खाइदिएला भन्ने डर छ। गाह्रो छ। उता कसै कसैको अब नानीले उहाँ कार्यक्रममा डिस्टर्ब गर्ला भनेर नानी रोला कि रोयो कि भन्ने पिर पनि छ। फेरि भर्खर जन्मेको नानी आमाहरूलाई कम्ती पीडा छ। घाँसपट्टि काट्नुपर्ने आमाहरूले, कुखुरा पनि हेरिदिनु पर्ने आमाहरूले, बाख्राले घाँस दिनुपर्ने आमाहरूले, नानी स्याहारिदिनु पर्ने आमाहरूले हुँदा हुँदासम्म यसरी चिटिक पारेर ल्याइदिनु पर्ने, पठाइदिनु पर्ने आमाहरूले। गाह्रो छ। आमाहरूको सम्मानको लागि एकचोटि ताली बजाइदिनु प्लिज।